खतम,
टाटा।
टाटा बाई बाई भयो।
कहाँ ध्यान गयो त? ध्यान चाहिँ कहाँ गयो भनेको?
खतम भयो नि, खतम। हेलो, फेरि पनि स्वागत छ तपाईहरुलाई यो खैरे ठिटो ब्लगमा। आज चाहिँ म गाउँतिर आइरहेको छु, गाउँको ब्लग बनाउँदैछु। यो गाउँमा चाहिँ हिजो एक्कासी ठुलो पानी पर्यो। मेरो खैरे ठिटोको खैरे गाउँमा कस्तो कस्तो रहेछ बाटोहरू, के कस्तो हुँदो रहेछ हेर्दै गर्नुहोला।
उहाँहरूको आशीले जेवा अनि आमासँग नानीसँग।
म खैरे ठिटो हिँड्यो, अब खैरेदेखि सहरको रमझमतिर भोलि हिँडेको, बाटो छैन भन्छ यो। यहाँ बाटो चाहिँ यस्तो चाहिँ जताततै झरेको छ। धन्न गाडी गाउँकै भएर चाहिँ बनाउँदै ल्याउँदै हुनुहुन्थ्यो। आज यसपालि चाहिँ गाडी पनि ल्याइ पुऱ्याउनु भएको छैन दाजुले। बाटो खत्तम छ अरे, अब कसरी झर्नु भनेर लागिरहेछ। गाह्रो छ यो खैरेमा, खैरे ठिटो बाँच्नु। कस्तो चिसो पानी हो। यो उकालो गइयो भने चाहिँ एकदम हाम्रो खैरे गाउँको आम्मामामा, यो त उता बोल्नु भन्दा पनि यता हेर्नु भने है, यो भन्दा त अनि बगरै राम्रो छ। प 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 है। लु खतम भयो। ऐ नडराउनुहोस् तपाईँ।
नडराउने कुरा होइन, अलिक सावधानी अपनाउनु।
सावधानी के कारणले अपनाउनु भन्दाखेरि डराउँदाखेरि त सावधानी अपनाउनु।
सम्भावित जोखिमलाई कम गर्नुको लागि।
घन्टा दिसु घन्टा लाग्दैन। ल यो चाहिँ मेरो पहिला मेरो प्रावि शिक्षा हासिल गरेको स्कुल है।
सिधै सिधै नकडाइ। तपाईँ त्यहाँ कुर्सीमा रोक्नु भयो भने तपाईँ लडिहाल्नुहुन्छ क्या।
मैले यही स्कुलदेखि मेरो प्रावि शिक्षा हासिल गरेको।
कहाँ
त्यहाँभन्दा प्राइमरी र मावि स्तरको चाहिँ यहाँभन्दा पारी भालुङ्गा स्कुलमा।
र
माध्यमिक र निम्न मावि चाहिँ यहाँभन्दा पारी भालुङ्गा भन्ने ठाउँ।
यताबाट बाटो चाहिँ पुरै खराब रहेछ।
यो त्यो उताको त छैन अरे, बाटै छैन,
कहाँ भत्केछ?
खै ढुङ्गै ढुङ्गा छ अरे, बाटै भयो। आज नयाँ ठाउँ नयाँ भ्रमण। एस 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 खतम, टाटा बाई भयो।
कहाँ
खतम, टाटा बाई भयो।
कहाँ
खतम भयो नि, खतम भयो। सोचे जस्तो केही नै नभएको स्थितिमा झन्डै मरियो नि हौ। गाली दियो गरी पठाएँ क्या। युगानी युगानी झन्डैले लड्यौँ नि हौ।
फेरि
होइन
हो।
चढ चढ। यतिको बाटो मैले देखेको पनि थिइनँ, देख्नु पनि नपरोस् भने जस्तो भइहाल्यो नि।
बाटो त सबै ठिक छ, ठिकै रहेछ नि त।
ठिकै छ।
त्यो कहाँ?
यो तल कोका। ए विजय भाइ, ए मामा हिँड्दा थियो यहाँ स्टोन मारेको। ल यो हाम्रो धरान बिचको बाटोहरू हेर्दै गर्नु हो, यस्तै छ, गाह्रो छ हामीलाई यहाँको स्थानीय बासिन्दालाई। एकछिन राम्रो 500 मिटर राम्रो आउँछ, त्यसपछि 1 किलोमिटर नराम्रो बाटो आउँछ। के गर्नु, दुःखको कुरा यस्तो छ। जताततै ढुङ्गै ढुङ्गा झरेर, ढुङ्गा मात्रै झरे त हुन्थ्यो नि, पाखै भत्किएको छ। आम्मामामा हेर्नुहोस् त साथीहरू भनेर भइहाल्यो। यो बाटो चाहिँ माथि छ। हस् ए
यता होइन, उतापट्टि
आइया,
कहाँ उतापट्टि टेक्नु पर्ने अरे।
आज मेरो प्यासेन्जरले पैसा तिर्ला जस्तो छैन, झारेको झारेको गर्दैछु, झरेको झरेकै गर्नुपर्छ।
बाटो छ यस्तै। मेरो तेलको भाउ ऊ पनि नउठ्ला जस्तो भइसक्यो। एकजना प्यासेन्जर बोक्यो भने त तेल हाल्ने त पैसा आउँछ भनेर बोकेर ल्याएको, गाह्रो छ। प्यासेन्जरलाई घरि यता ढुङ्गो हाल्नु उता ढुङ्गो हाल्नु भनेर दिनुपर्छ। पैसा पनि कसरी माग्नु। तपाईँ ड्राइभर भन्दा छिटो खुट्टा नझार्नु न यार। त्यतै लड्छ भन्ने छैन नि त, तल्लोपट्टि पनि लड्नु सक्छ नि त सर। तपाईँ
हजुर, के भइरहेछ? बाटै अप्ठ्यारो भएको हो
हेर्नु नि अनि
के? हिउँमा अलिकति अघि नै
म तपाईँ जस्तो हो र। सास आयो बल्ल, सास आयो बल्ल।
हजुर,
अब एक ठाउँ छ अरे खतरा, दुई ठाउँ छ होला अझै। यो चाहिँ हाम्रो वडा सदस्य जनप्रतिनिधि देवेन्द्र राई, मेरै दाजुभाइ, हामी एक छाके दाजुभाइ। लु कान्छ अन्त खाएर त। ए के हुन्छ?
लाउनु भयो होला। कति तपाईँले मात्रै खाने अलिकति त आज म पनि खाइदिन्छु।
हाम्रो गाउँको जनप्रतिनिधि
उहाँनिर
देवेन्द्र दाई, उहाँ चाहिँ बाटो बनाउँदै हुनुहुन्छ अहिले। जनप्रतिनिधि भइसकेपछि यतिको चाहिँ हुनुपर्छ है तपाईँहरूको। एक्लै भए पनि उहाँ आफैले यहाँसम्म बाटो हेर्दै ल्याउनु भयो होला। बाटो ठाउँ ठाउँमा बनाउँदै बिग्रेको ठाउँमा बनाउँदै बनाउँदै ल्याउनु भएको छ। तपाईँहरूको गाउँको जनप्रतिनिधिहरू कस्तो छ, के कस्तो छ कमेन्ट गरिदिनु होला। हामीले चाहिँ एकदम राम्रो जनप्रतिनिधि पाएका छौँ, खुसी लाग्छ यसमा। ए यता त एकदम राम्रो रहेछ। यो बाटो आएको चाहिँ यो चाहिँ हाइवे भन्दा पनि हुन्छ, हाम्रो धनकुटा जिल्लासँग जोडिएको छ यो बाटो चाहिँ। एकदमै धेरै चल्ने बाटोहरूमध्ये एक हो यो। यसले चाहिँ पहिला चाहिँ महाभारत भन्थ्यो, अहिले त साँगुरी गढी नै भन्ने गरेको छ। यता पनि साँगुरी गढी, यो आहाले, धारापानी, हर्दिया त ढुङ्गेसम्मकोलाई यो बाटोले छोएको छ। अहिले त माथि भेटरसँग बाटो पनि जोडेर अहिले त उतादेखि पनि घुम्ने गरेको छ यो बाटो। अहिले बर्खामा चाहिँ चल्दैन होला, हिउँमा चाहिँ मजाले चल्ने गरेको छ है यो बाटो पनि। दिके टी आएर थियो
यस्तो हतार
दिखे के
वातावरण छेक्ची खाचिन मजाले पुग्यो। अप्ठ्यारो यही हो। ए खन्नै नपर्ने रहेछ नि त। हो खन्नै अब यसो बनाउनु पऱ्यो त गाडी तैँले गाडी यसो उठिन्छ
ए किम्नुका
Nam yung yang ubat tubat man.
Main आँखोमा याद छ डुम्रे डुङ्गा
Eh. Yung meron ka. Luwa.
खोइ लाममा त मलाई अरू दाजु
Lama na eh.
ओ मामाजी
बा बजरङ्गा
म चुना लाठी
ए
Sari.
अनि को बेला
आठ लोनमा इङ्गो खोइ लाम्ची सबै मिलेको आएर कि आयो इङ्का होसे
लामनाथ
फेरि भन्ज्याङ लामा नि मिसे छुना।
छिटो खाएर बडा गायक अप्ठ्यारो त
दाजु भारी लासी जान रहेछ,
अनि लाम्ची दिए म।
भारी लासी भारी लासी।
कस्तो खतरनाक बाटो छ, खत्रोका खेलाडी।